बुझ्दै हुनुहुन्छ हैन? आजभन्दा केही वर्ष अगाडि एक्लै त्यो तपाईँको भानुचोकमा उभिएर त्यो भानुभक्तको मूर्ति अगाएर बोल्ने मान्छे हो। आज श्रम संस्कृति पार्टीको जुन खालको एउटा देखिन्छ लहर, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि असम्भव देखिने कुरै थियो नि त, त्यो थिएन। असम्भव केही छैन, असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यदि तपाईँको छैन त्यसमा भइदिएको भए कार्यकारी प्रमुखको चुनाव गराउँथे। कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ, डाइरेक्ट छान्नुपर्छ यो देशको नेतृत्वलाई जनताले। सांसद छान्ने अनि सांसदले किनबेच गर्ने कता के, यस्तो कुरामा श्रम संस्कृतिले विश्वास गर्दैन, श्रम संस्कृति लाग्दैन। म वचन दिन्छु, छातीमा हात राखेर। यहाँ उठेका उम्मेदवारहरूले कुनै किसिमको भ्रष्टाचार यदि गरेछ भने भोलिको दिनमा तपाईँहरूले जिताउनुपर्छ। यहाँ हामी थुप्रै तपाईँको चाहिँ उम्मेदवारहरू छौँ नेपालभरि, हामीलाई जिताइदिनुहोस् प्लिज। कुनै किसिमको भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा मुख्य चोकमा बाँधेर जुत्ताले हिर्काउन म आउँछु। यदि मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले जहाँ भेट्नुहुन्छ त्यहीँ म सोधलेर जुत्ताको माला हालेर जुत्ताले हान्नु है। यतिको तपाईँको चाहिँ के अरे प्रतिबद्धता म दिन चाहन्छु। हामी मनोविज्ञान चेन्ज गर्न चाहन्छौँ।
मैले सप्तकोशीको पानी लिएर खुवाउँछु भनेको हो।
परिवर्तन भनेको यहाँदेखि आउँछ।
अब तपाईँहरूलाई सोध्नु मन लागेको होला किन त्यो चाहिँ पुरा नगरेको भन्दाखेरि जसपा कि के जति भन्ने पार्टी अहिले त फेरि अर्कोतिर गएछ, पार्टी त फेरि थुप्रो चेन्ज गर्छ साथीहरूले। त्यो मान्छेले यहाँ आएर मलाई भेट्नु छैन, सरकारलाई भेट्ने होला नि त। उद्योग वाणिज्य सङ्घमा चिया पसलमा भाषण गरेछ, 5 अर्ब पैसा लिएर आएको मेयर त भागिन्छ, मलाई अब के गर्ने, मान्दैन भेट्नु भनेर। बीपी अस्पताल सुधारको लागि हाम्रो पहल हुन्छ है, तपाईँहरूले जिताएर पठाउनुहोस्, हाम्रै सांसद त्यहाँको तपाईँको स्वास्थ्य मन्त्री हामी बनाउँछौँ है, हाम्रै सांसदहरूलाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ। बीपी अस्पताल तपाईँको चाहिँ एक खालको माफिया तपाईँको देश बनाउने हो भने अब नयाँ युगकै सुरुवात हामीले गर्नुपर्छ। पुरानो कुरालाई टालटुल गरेर चलाएर हुँदैन, अब नयाँ नै आउनुपर्छ। नयाँहरूको पनि नयाँ विचारहरूको नयाँ व्यवहारहरूको नयाँ, हामी सबैजनाको तपाईँको चाहिँ नयाँ भनेको उन्नयन विश्वव्यापीकरणको प्रवर्धनमा हामी विश्वास गर्छौँ। प्रविधिको विकास र बजारीकरणको प्रवर्धन के अरे विश्व बजारमा हामी प्रवर्धन गर्छौँ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञानको बारेमा हामी कुरा गर्छौँ। यसको बारेमा चाहिँ मैले अब यी सारा बुँदाको विश्लेषण गर्न थाल्यो भने रात पर्छ होइन, मसँग समय अलिकति थोरै छ किनभने विराटनगरमा पनि हाम्रो कार्यक्रम रहेको कारणले मैले छिटो छिटो गरेर चाहिँ नि भन्नु परिरहेको छ। हामी मनोविज्ञान चेन्ज गर्न चाहन्छौँ। परिवर्तन भनेको यहाँदेखि आउँछ। परिवर्तन कहाँदेखि आउँछ? तपाईँको टाउकोबाट आउँछ, टाउको सोच विचारबाट आउँछ। त्यो सोच विचारमा हामीले श्रमलाई लगाइदिन्छौँ। गफ गरेर होइन, काम गरेर खानुपर्छ। यहाँ तपाईँहरू धेरै धनी मान्छेहरू पनि आउनुभएको होला, करोडपति नै तपाईँ अर्बपति नै भए पनि काम गर्नुहोस्। तपाईँ धनी हुने बित्तिकै दुई पैसा कमाउने बित्तिकै काम गर्न छोड्नुहुन्छ। तपाईँको सिको छिमेकीले पनि गर्छ, छिमेकीको सिको छिमेकीले पनि गर्छ। अनि सबै मान्छे खुट्टा हल्लाएर खानुपर्ने रहेछ, सुकिलो मुकिलो भएर खानुपर्ने रहेछ भन्ने मनोविज्ञान भएको कारणले देश गरिब भएको। कुरा बुझ्नुभयो नि? अहिले के छ भने अहिले कोही मान्छे चाहिँ विदेश गयो, पैसा कमाएर ल्यायो, अलिकति तपाईँको चाहिँ उ गर्यो, एउटा गाडी किन्यो, त्यसले काम गर्दैन है। उनले काम गर्यो, त्यो विदेशमा त बेसरी काम गरेर आएको हो, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर नेपाल आउने बित्तिकै नेपालमा चाहिँ सुकिलो मुकिलो हाकिम भइहाल्नु पर्ने। ओइ भाइ यता आइज, त्यहाँ गर, यस्तो गर, हात पनि खोल्दैन हौ ठुलो भएर क्या, ओठले आदेश दिन्छ, यता आइज, उता जा, यस्तो गर, त्यस्तो गर। यो खालको भनेको चाहिँ के हो त भन्दाखेरि यो सामन्ती सोचाइ है। आफू सामन्त भएर आफूले अरूलाई अराएर, अरूलाई कचाएर, भात पनि अरूले नै पकाइदियोस्, टोइलेट पनि अरूले नै धोइदियोस्, लुगा पनि अरूले गर्न सक्ने कामसम्म पनि आफूले नगरेर यो देश बिग्रेको हो। त्यो मनोविज्ञानलाई हामी चेन्ज गर्न चाहन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। थुप्रै छन् कुराहरू, ती कुराहरू थुप्रै छन् कुराहरू, ती कुराहरूलाई मैले यहाँ राख्न चाहिनँ होइन, सबै कुराहरू राख्न चाहिनँ। हामी दुई चारवटा कुरामा अब भन्छु। हामी के गर्छौँ भने शिक्षामा 3 दिन मात्र स्कुल लाउनुपर्छ। 3 दिन हाम्रा नानीहरूले उत्पादन, निर्माण र आविष्कारका काम गर्नुपर्छ है। त्यति गर्यो भनेदेखि तपाईँको चाहिँ नि हामी यो भरियाको जीवनदेखि हामी मुक्त हुनेछौँ। भरियाको जीवन भनेको के हो भन्दाखेरि मैले बारम्बार भनिरहेकै कुरा छ। हाम्रा बाजे पुर्खा नुनको भारी बोकेर, तेलको भारी, दाउराको भारी र घाँसको भारी बोकेर बितेर जानुभयो। अहिले हामी जेन्जी पुस्ता, हाम्रा नानीहरू किताबको भारी बोकेर भरिया भएर बाँच्नु परिरहेको छ। त्यो किताब दिनभरि बोकेर भोको पेटले अब यो देश चल्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले उत्पादनसँग जोडिने शिक्षा नीति अपनाउनुपर्छ भनेर म भन्न चाहन्छु सबैलाई। हामी कृषिको कुरा गर्छौँ, खेतबारीको समस्या समाधान नगरिकन यो देशको समस्या समाधान हुँदैन। किनभने हामी जति नै जे नै गरे पनि, चन्द्रमाको कुरा गरे पनि, मङ्गल ग्रहको कुरा गरे पनि किसानले उत्पादन गरेको धान खानुपर्छ। हामी सबैजना अब किसान बन्नुपर्छ। किसान बन्नुपर्छ भन्ने कुरामा खालि खेतबारी, अब तपाईँको छैन खेतबारी भए पो किसान गर्ने भनेर पनि यहाँ मलाई प्रश्न गर्न चाहेको होला। जहाँ भए पनि जे भए पनि कृषि गर्नुपर्छ। कृषिको विभिन्न प्रकार हुन्छन्, परिकार हुन्छन्, ती प्रकार र परिकारहरूमा हामी जानुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुलोको समस्या, मलको समस्या, बजारको समस्या, उत्पादन व्यवस्थापनको समस्यालाई हामी समाधान गर्नेछौँ। किसानको सरकार बन्नेछ यो देशमा, मजदुरको सरकार बन्नेछ। मजदुरको तपाईँको चाहिँ के अरे सेफ्टीको बारेमा हामी सोच्नेछौँ, मजदुरको बिमाको बारेमा सोच्नेछौँ, किसानको सेफ्टीको बारेमा र मजदुरको सेफ्टीको बारेमा हामी सोच्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? बोलेको बोलेकै छ, बोलेको बोलेकै छ, होइन? 1 घन्टा भइसक्यो, अल्छी लाग्यो होला। अल्छी लाग्यो? छैन, अल्छी लाग्दैन हामीलाई, किनभने जाँगरिलो नेपाली, पौरखी नेपालीलाई अल्छी लाग्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। हामी विदेशी हस्तक्षेप मुक्त देश बनाउन चाहन्छौँ। विदेशीसँग हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ, तर हाम्रो देशभित्र हामी आफैले निर्णय गर्नेछौँ। हाम्रो बाटो कत्रो बनाउनु पर्ने भन्ने हाम्रो आफ्नै निर्णय हुनेछ। हामी हाम्रो भवन कत्रो बनाउँछौँ भन्ने आफ्नै निर्णय हुनेछ। हामी सीमा रक्षाको पहल गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देशमा होइन, देशमा जनतामा, युवा पुस्तामा विशेष गरी यो देशप्रतिको लगाव होस् भनेर +2 गरिसकेपछि अनिवार्य रूपमा विद्यार्थीले 6 महिना सैनिक तालिम लिनुपर्छ भन्ने कुरामा हामी जोड गर्नेछौँ। किनभने त्यो कुरा नगरिकन उसलाई थाहा हुँदैन, देश नै थाहा हुँदैन। हाम्रो युवालाई माटो चिनाउनुपर्छ, हाम्रो युवालाई हाम्रो ढुङ्गाको कथा सुनाउनुपर्छ, हाम्रो युवालाई हाम्रा तपाईँको चाहिँ वीर वीराङ्गना, हाम्रा पुर्खाहरूले कसरी यो देश बचाए भन्ने कुराहरू पढाउनुपर्छ र यो देशको मायासँग जोड्नुपर्छ। होइन भने हाम्रा छोराछोरी अमेरिका जान्छन्, फर्केर आउँदैनन्, अस्ट्रेलिया जान्छन्, फर्केर आउनेवाला छैन, युके गएर उतै बस्छन्, जापान गएर उतै बस्छन्, सबै पलायन हुन्छन्। यो देशमा कोही पनि हुनेवाला छैन पछि गएर। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी नै छैनौँ भने यो देश रहन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देश रहिराख्नुपर्छ। यो देशका प्रकृति, यो देशका संस्कृति, यो देशका विभिन्न खालका चाहिँ नि हाम्रा सांस्कृतिक निधिहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अब स्थानीय एजेन्डाहरूमा म अलिकति आउँदाखेरि अब थुप्रै अरू पनि छन्, तर समयको कारणले गर्दाखेरि मैले सबै जानकारी गराउन चाहिनँ। स्थानीय एजेन्डामा आउँदाखेरि नडादेखि धरानसम्मको बाटो सर्दु पारीपट्टिको, धरानदेखि कालाबन्जारको बाटो सर्दु वारीपट्टिको, हरियाली धरानदेखि तपाईँको छैन हरियाली हुँदै रसातालतिर जाने बाटो, यो तिनवटा बाटो हामी बनाउनेछौँ है। हर्क साम्पाङ झुटो बोल्दैन। यो मैले पर्चा दिएको हात पुछ्नलाई, पसिना पुछ्नलाई दिएको पर्चा होइन। यो अनुसार काम गरिन भने, हाम्रो श्रम संस्कृतिले काम गरेन भने हामीलाई मुद्दा लगाउनु है। यो राखिराख्नु, यो त्यो।